मनिषाको बहादुरीलाई मान्नै पर्छ है, एउटा सिङ्गो झोलुङ्गे पुल समातिरहेको। हामी कहाँ छौँ रे? झोलुङ्गे पुलको बिचमा छौँ है। ओके, कति रुपियाँ जाने यो फ्यान हो यो?
7 करोड।
7 करोड। सितैमा पाएर त्यो पनि प्रज्ञाको है। हजुर, यही पुलमा हामी जाँदैछौँ। मुहान पोखरी भएर मुहान पोखरी पुग्नै लाग्दा काँक्रोबारी तपाईँलाई देखाउँदैछु। ल, यसरी हामी पुग्यौँ। यहाँ चटपट पसल पनि रहेछ। प्रज्ञा, पुग्यौँ नि हामी। ल, अब कति मिनट लाग्छ हेरौँ है त रानी झुलामा। चाँगुनारायण नगरपालिका अन्तर्गत यो नगरकोट मा पर्दछ। चारैतिरको परिदृश्य र किराको आवाज पनि।
अहिले चाहिँ हामी रानी झुला पुगेका छौँ। अनि यहाँ यति हिँडेर आइस सबलाई धेरै गाह्रो भइसक्यो, सबलाई भोक पनि लागिसक्यो। अनि यहाँको प्राकृतिक सुन्दरता एकदम राम्रो छ। यहाँ एकदम रुख नै रुख छ, एकदम ठुल्ठुलो।
र हामीलाई जुन थकान लागेको थियो नि, यहाँ पुगेपछि शीतल जुन वातावरणमा हामीले आनन्द लिइरहेका छौँ, होइन शोभा? ठिक छ? रमाइलो लागिरहेछ? पहिलोपल्ट हो? ओके। हजुर, यो ठाउँलाई रानी झुला बास्तोला गाउँ पनि भनिन्छ। 250 मिटर लामो यो झोलुङ्गे पुलको वरिपरि यहाँनिर नगरकोट, श्री नगरकोट एन डाँडा सामुदायिक वन उपभोक्ता समितिद्वारा सञ्चालित घुम्ती पसल नम्बर 8 भनेपछि नगरकोट एन डाँडा सामुदायिक वन क्षेत्र पनि हो यो ठाउँ। यो ठाउँबाट 500 मिटर पूर्वमा टुडी झरना जान सक्छौँ। 350 मिटर पूर्वमा हामी रानी झरना पुग्न सक्छौँ। टुडी झरना जाने बाटो। ओ रेनफल हाइकिङ, नगरकोट हाइकिङ होइन कि रेनफल हाइकिङ भइरहेछ। Rainfall hiking, rainfall hiking, rainfall. एउटा छातामा चारजना है, कति रमाइलो। कस्तो लाग्यो त झोलुङ्गे पुलमा? फर्स्ट टाइम हो नि? रमाइलो छ? कतिपल्ट? दोस्रो पल्ट? तेस्रो पल्ट। हजुर, मङ्गलेश्वर धोजु नामक फेसबुक पेजमा फलो गर्नुहोला र युट्युब च्यानलमा पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।